हाई गाइस, हामी कहाँ गएको?
हाई सेल्फी डाँडा।
सेल्फी डाँडा होइन, झिल,
ए
कहाँ भन्नु त इन्दिरा?
अर्जुन धाराको संसारेको झिल हामी जाँदैछौँ। त्यसलाई के पनि भन्छ, सालबारी पनि भन्छ।
अहिले चाहिँ हामी सालबारी बहिनी अनि ज्वाइँले घुमाउनुको लागि लाँदै हुनुहुन्छ। अनि यहाँ ज्वाइँ चाहिँ ड्राइभर, अनि हामी चाहिँ चारजना यता पछाडि बसेर जाँदैछौँ।
हाई
त्यहीँ गएर भेटौँ गाइस।
आन्टी चेल्लो थिएन भन्नुभयो।
झिल
हामी चाहिँ आइसक्यौँ अनि भित्र टिकट काटेर भित्र पस्नु पर्दो रहेछ। अनि हामी चाहिँ भित्र पस्दैछौँ।
राख्छु
राख्नु हराउनु चाहिँ हुँदैन टिकटहरू, के ब्यागमा राख्नु न। कस्तो राम्रो जङ्गलको बिचमा बाटो रहेछ नि। यहाँभित्र चाहिँ यो शहीदहरू भएको यस्तो। अब यहाँ खासै के के हो यहाँको बारेमा त्यति उयो गरेनौँ, त्यही भएर जस्ट भिडियोहरू बनाइरहेको छु। एक्सप्लेन गर्नु नजाने पनि तपाईँहरूले भिडियोहरू हेरेर चाहिँ।
को सिजनमा आइछौँ घुम्ने जाने ठाउँहरू पनि
यता चाहिँ पोखरी अल्छी लाग्दो भयो।
होइन। त्यस्तै भयो नि त अब
पत्ताले झरेर नि
अहिले घाम छ नि त, अहिले दिउँसो, अनि त्यही भएर अब अलिक बेलुका भएपछि आउँछ क्या मान्छे शीतल।
होइन हौ।
ए पत्ताहरू
पोखरामा पनि त्यस्तै भयो, घाम झुल्किएन, पहाड देख्न पाइएन। अनि यहाँ पनि अब पानी नै छैन, अब पानी हुनुभयो ओ वाटरफल भन्नुहुन्छ नि त।
पानी खोज्छ।
हाट रहेछ यतापट्टि, यस्तो पोखरीको बिचमा चाहिँ हाट रहेछ।
हालिदिनु
हलाइदिनु।
अर्को हालिदिनु होला। ल भयो भयो
उही
भयो भयो।
पिङ। ओ यहाँ पुल रहेछ नि त जीविका, ऊ पछाडि झोर्लिङ्गे पुल हो, झोर्लिङ्गे पुल ऊ पर रहेछ।
अघि देखेको थिइनँ के हो त क्या चामल चाहिँ मेरो राखेको नि अस्ति नै अर्को भिडियोमा मेडलको लगाएको रहेछ नि।
अब हामी चाहिँ यो पुल चढ्न गएको माथि। धेरै लामो त होइन नि यो पनि, बोटिङ गर्नु पाउँछ?
पैसा तिर्नुपर्छ। ए के गर्नु हो नगर्नु।
पैसा दिनु। हामी उता जमनखडी जानुपर्छ नि जीविका, कान्छी दिदीको हो।
खारी पनि यस्तै छ हौ अहिले त।
म त्यहाँ जाने, म
यहाँ छैन चढ्ने मान्छे अहिले, होइन। घाम लागिरहेको छ नि त, दिउँसो भइरहेको छ, त्यही भएर होला मान्छेहरू पनि त्यति धेरै आउनु भएको रहेन।
जाने भयो नि।
अनि घामले गरेर होला अल्छी अल्छी लागेको जस्तो पनि भइरहेछ, तर पनि रमाइलो भइरहेको छ।
के के नभन्नु हौ।
अनि यहाँको उयो चाहिँ सराउन्डिङ चाहिँ यस्तो छ।
अहिले त
अलिकति क्या त्यो घामले गर्दा पनि त्यस्तो हुन्छ, अलिक बेलुका बेलुका चाहिँ रमाइलो हुन्छ नि त। कस्तो भइरहेछ?
यहाँ कोही मान्छे नभएर नि
रमाइलो भइरहेछ,
खै के भन्नु भन्नु ठिकै छ।
बोरिङ।
ठिकै छ, इन्जोय भइरहेको छ होइन। हामी चाहिँ मम्मी अनि नानीलाई चाहिँ नलिआएको, नानी र मम्मी चाहिँ घरमा हुनुहुन्छ। अनि हामी चारजना अनि ज्वाइँ पनि आउनुभएको छ, ज्वाइँ चाहिँ अहिले हुनुहुन्न। हामी जाँदैछौँ झोलुङ्गे पुल। तर यो मलाई त्यो यता उयसको झोलुङ्गे पुल चाहिँ मिस भइरहेको छ, कन्यामको, कन्यामतिर होइन, कन्याम होइन। ए कहाँ कन्याम, कहाँ झोलुङ्गे पुल थियो नि त, कन्यामतिर हो झोलुङ्गे पुल?
अहिले जान्छ त्यता
कता
उतै त्यही के हो खारखोला जाने बाटो अलिक
त्यहाँ झोलुङ्गे पुल छ?
लामो।
ए अँ त्यहीँ लगिदिने भन्नुहुँदै थियो त्यो दाजुले।
ए यो चाहिँ सानो झोलुङ्गे पुल।
ठुलो छ अरे मजाले।
हामी त्यसमा चाहिँ जानुपर्छ अहिले भरे।
त्यो अस्ति को कोले हान नि कुमारी आन्टीको
यो चाहिँ जङ्गलहरू मन पराउनहरूको लागि चाहिँ रहेछ क्या।
त्यो खास गरी चाहिँ डेटिङ उयो स्पटहरू डेटिङ गर्ने
के हो? ए डेटिङ गर्ने हो।
अरू पनि आसान। आज बिहान बिहानै भएर होला, पत्ता पनि झरेर होला, साह्रै उदास लाग्दो भएछ।
ठिकै छ, तर पनि
तर यहाँ नि जस्ट लाइक अब रिफ्रेसमेन्ट अनि वाकको लागि हुन्छ नि साथीहरूसित हो त्यस्तैहरूको लागि चाहिँ आउँदा राम्रो हुने रहेछ।
हजुरहरू आउन सक्नुहुन्छ, हामी रेकमेन्ड गर्छौँ। भाइ कता गयो? ऊ यता आउनु, पिङमा अघि गएछ।
भिडियो गर्नु न
उता बनाएको छ नि,
लड्छ
ओइ भाइ केयरफुल, यो भाइ त डराउँदैन त, अबै अघि गएर हेर्नु। लु खेल्नु, मजाले बस्नुपर्छ नि नानी, त्यो हात छोड्नु हुँदैन हो के।
लड्छ है राम्ररी समाउनु।
उही पुसु आफै लुइकिनुपर्छ। मलाई चाहिँ डर लाग्छ।
आउनु मसँग। आन्टी पुस गरिदिनु त।
पछाडिबाट राम्रो आउँछ।
कस्तो राम्रो देखिरहेछ पछाडिबाट, कस्तो राम्रो देखेछ है।
यता आउनु त अल्बर्ट।
गर्मी भएर आइसक्रिम खाँदै बसिरहेछौँ, इन्जोय गरिरहेको छौँ कुल्फी।
मुख मात्रै चिसो हुन्छ।
अनि अहिले हामी यो ड्रेस लाएर फोटो खिच्ने, ड्रेस पर्खेर बसेको, खोइ ड्रेस लिएर मान्छे आउँदैन। गाइस हामी चाहिँ ड्रेस लाएर आइसक्यौँ।
हाई
अनि इन्दिराले लाएको के ड्रेस हो?
थारू
थारू, दुईजनाले थारू, दुईजनाले लाएको थारू।
थारू होइन, खै के हो, खै के,
अनि हामी भाइ र मैले लाएको चाहिँ श्रेष्ठ।
कस्तो
कस्तो देखेको छ कमेन्ट डाउन बिलो। शरम लागेछ, राम्रो देखेछ हौ तँलाई। ओ गाइस हामी चाहिँ अहिले फर्किँदैछौँ घुमेर, फोटोसोटो खिच्यौँ लुगाहरू लाएर। अनि अब चाहिँ हामी बिर्तामोड डुल्ने, खानासाना खाजासाजा खाने। कस्तो भयो इन्द्र? इन्दिरा, उसको नाम चाहिँ इन्दिरा, तर मलाई चाहिँ खालि इन्द्र इन्द्र भन्न आउँछ।
ठिकै भयो।
घाम भयो नि,
गर्मी छ, गर्मी 12 बजिसक्यो नि त।
गर्मी छ, चिसो पानी खाँदा पनि तिर्खै मरेको छैन। अनि अब चाहिँ हामी बिर्तामोड डुल्ने, अनि बिर्तामोडमा खाजासाजा खाने, अनि हामी घर जाने उता के अरे शान्तिनगरतिर। फाइनली जीविकाले चाहिँ हातले बनाएको पानीपुरी खानको लागि आयो।
एक्साइटेड।
एक्साइटेड?
यस, म पनि खाने।
हामी चाहिँ हातले बनाएको खानाहरूलाई रेडी। यो हामीले खोजेको कहिलेदेखि हो नि त अङ्कल?
प्रायः जस्तो पाउँदैन रहेछ क्या, बनाएको मात्रै पाउँदो रहेछ। अनि पिरो हजुर, पिरो ठिक्कको कम्ती।
पिरो भाइ, पिरो
हात धुनु भएन?
हात धुनु भयो त अहिले।
ए ए लु खा।
भाइ
दामी।
आलु मात्रै छैन।
आलु मात्रै चाहिँ छैन नि नानीहरूको लागि अङ्कल छ अहिले उसलाई अहिले।
ए
बनाएको भने कि
दामी छ है।
लु खानु, म सबैको
कस्तो मिठो हुन्छ, टेस्टी अर्को हुन्छ।
मिठो रियाक्सनै आएन त तिम्रो।
कतिवटा
लु म नि खाने ल।
दिदी अमिलो खानु सक्नुहुन्न।
आलु मात्रै
यो भाइको रहेछ।
आलु मात्रै? ए यो भाइको आलु मात्रै चाहिँ भाइको।
खाने।
अलिकति आउनु नानी।
पिरो हो, अलिक कम्ती पिरो हालिदिनु अरे।
पिरो
लु अब चाहिँ गर्छ।
लु ल भाइ।
तपाईँ पनि खानु न।
म खान्छु नि।
त्यो रोटीमा पानी खाएको जस्तो भयो त,
त्यो यस्तै हुन्छ।
अलिक अलग्गै। अर्को दिउँ है हजुर, अर्को दिउँ।
कसलाई खाले हातको जस्तो
पिरो खाने, पिरो हाल्छ कि हालेको हालेको त।
म त खान्छु। मिठो हुन्छ।
यो नानीले एउटा दिउँ
भाइले पनि यही खान्छ होला हाम्रो भाइले। त्यो अलिक चपाउन यसलाई दाँत दुखेछ।
हो।
यो खाने यो पुलो, यो पुलो।
आलु मात्रै हालेको नानीलाई दिनु ल। हामी चाहिँ बुधबारे आएर खाँदैछौँ।
अब यो झोल चाहिँ कसले खानु?
सुरुप्पा पारेर हुन्छ।
अनि फेरि उयो हुन्छ नि त, मैला हुन्छ नि त।
अलग्ग खान खाना खा, यो म खान्छु।
ल
अलिक नुन कम्ती।
तपाईँको चस्मा चाहिँ बबाल लाग्छ कि।
छ्या।
अलिक सानो सानो छानेर दिनु अङ्कल हामीलाई।
होइन, ठुलै लिनु, हेर्न मजा हुँदो रहेछ क्या।
मुख सानो छ कि
अलिक ठुलो ठुलो
मलाई चाहिँ ठुलो बनाइदिनु।
के सानो।
ए मुख त यत्रो छ, त्यहाँ यो त बाहिरदेखि सानो छ, अनि अहिले एप्पल अट्ने छ।
दामी।
केमाको भए मान्छेको मुख।